म्याट्रिक्स फाइट नाइट नेपालकै पहिलो च्याम्पियन बनेका रविन्द्र ढाँटलाई सरकारले उचित सम्मान नगरेर अपमान गरेको भन्दै आलोचना भइरहेका बेला काठमाडौँ महानगरपालिकाले भारतमा भएको म्याट्रिक्स फाइट नाइट 17 MFN मा बेन्टाम वेट च्याम्पियन रविन्द्र ढाँटलाई सम्मान गरेको छ। मंगलबार महानगरका तर्फबाट मेयर बालेन शाहले ढाँटलाई 2 लाख नगदसहित सम्मान गरेको हो। साउन 17 गते भारतको नोएडामा भएको फाइनलमा त्यहाँका नम्बर 1 चेकग्रोन कोरेनलाई नकआउट गर्दै उनी च्याम्पियन बनेका थिए। उनले कोरेनलाई तेस्रो राउन्डमा नकआउट गरेका थिए। रविन्द्रले lock and roll MMA Nepal टिमबाट प्रतियोगितामा सहभागिता जनाएका थिए। उनी एसिया प्रशान्त क्षेत्रमा 228 स्थानमा रहेका MMA fighter हुन्। एसिया प्रशान्त उपक्षेत्रको पनि वरीयताभित्र समावेश छन्। रविन्द्र बजाङ्गी बाग उपनामले परिचित छन्। यस्तै खोखो विश्वकप उपविजेता टोलीलाई काठमाडौँ महानगरबाट 11-11 लाखको सम्मान गरेको छ। खोखोको रकम व्यवस्थापन नेपाल खोखो संघले नै गर्नेछ। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति रहेको थियो। यो सम्मान सामाजिक विकास समितिको सिफारिसमा गरिएको महानगरले जनाएको छ। यस्तै सरकारले पनि ढाँटलाई नगद 5 लाख सहित सम्मान गर्ने भएको छ। हिजोको मन्त्री परिषद बैठकले ढाँटलाई 5 लाख सहित सम्मान गर्ने निर्णय गरेको खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिएका छन्। यस्तै प्रशिक्षकलाई पनि 2 लाख दिने निर्णय भएको उनले बताएका छन्। यसअघि भारतको नोएडामा भएको भिडन्तमा साबिक विजेतालाई हराउँदै म्याट्रिक्स फाइट नाइट टाइटल जितेर आएका ढाँटलाई सम्मानका लागि भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएका थिए। उक्त टाइटल जितेर नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा उच्च बनाएको भन्दै पौडेलले ढाँटलाई माला लगाएर सम्मान गरिदिए। बजाङको बाघ उपनामले परिचित ढाँटको जितमा सम्मान जनाउँदै राष्ट्रपति पौडेलले उनलाई शीतल निवासमा स्वागत गरेका थिए। ढाँटलाई माला लगाइदिएपछि राष्ट्रपति पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने पनि बताए। देशलाई विश्वभर चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्ने पनि पौडेलले बताएका थिए। शीतल निवासमा करिब 1 घण्टा व्यतीत गरेपछि माला पहिरिएका रविन्द्रलाई लिएर बाहिरिएका मेन्टर सिसन बानियाले सामाजिक सञ्जालमा आक्रोश पोखेका थिए। उनले शीतल निवास बोलाएर एउटा माला मात्रै लगाइदिने काम भएको भन्दै गुनासो गरेका हुन्। उक्त कार्यक्रमलाई लिएर ब्लगर समेत रहेका सिसन बानियाले शीतल निवासप्रति आक्रोश पोखेका छन्। रविन्द्र ढाँटलाई राष्ट्रपति निवास पुगेर त्यहाँको गरिमा बढाइदिएकोमा धन्यवाद, तर वास्तविक रूपमा भन्नुपर्दा च्याम्पियनप्रति कुनै सम्मान देखिएन। एउटा माला लगाइयो, 5 मिनेटको टिपिकल भाषण दियो, फोटो र भिडियो खिचियो अनि काम सकियो। उनले भनेका छन्, हामीलाई चाहिँ चिया बिस्कुट खाएर जानुस् भनियो। त्यो भयानक हलमा ढाँटले एउटा कप चिया मात्रै खाए। 20 मिनेटसम्म सबैसँग सिंगल फोटो खिचे। के यसरी सम्मान गरिन्छ राष्ट्रका च्याम्पियनहरूलाई? उनले यस्ता उपाधि जित्न खेलाडीहरूले कडा मेहनत गर्ने गरेको पनि बताएका छन्। हाम्रा केटाहरूले यति धेरै मेहनत गर्छन् तर पुरस्कार यस्तै हो, उनले सोधेका छन्। यदि तपाईहरू च्याम्पियनको प्रचार गरेर फाइदा उठाउन चाहनुहुन्छ भने पैसा दिनुस्, नायकहरूलाई इनाम दिनुस्। बानिया रविन्द्र ढाँटका पुराना साथी र उनको खेल सुरुवाती समयदेखि नै साथ दिइरहेका एक मेन्टर हुन्। रविन्द्रलाई सिसनले डिजिटल माध्यमबाट प्रचार प्रसारदेखि प्रायोजक खोज्नेसम्म काम गरिदिने गरेका छन्। ढाँटको सफलतामा उनको जिल्ला बझाङमा उत्सव छ। बित्थडचिर गाउँपालिकाले 1 लाख रुपैयाँ दिने घोषणा गरेको छ। दुर्गाथली, सैपाल र तलकोट गाउँपालिकाले 1 लाख भन्दा बढी दिने वचन दिएका छन्। रविन्द्रको यो सफलताबारे प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा तुर्कमेनिस्तानबाट खुसी साटेका थिए।